हरे कृष्ण हरि बोल। आज मैले यो समसामयिक 2082 12 महिना 18 गते आजको जुन यो बुधबारको जुन आउँछ समसामयिक, त्यो समसामयिक लिएर आइसकेको छु। तपाईहरुलाई यदि मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने तपाईहरु युट्युब च्यानलमा गएर सर्च गर्नुहोला हरिबोल सिभिल इन्जिनियर, अनि यो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्छ भने साथीहरूमाझ चाहिँ सेयर गरिदिनु होला है। हस्, ल आजको लागि सुरु गरौँ। आज चाहिँ गोरखापत्रको जुन प्रश्नहरू रहेको छ, प्रश्न नम्बर 1 रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा नयाँ सरकारको गठन कहिले भएको हो, हैन? त यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2082 चैत 13 गते है। प्रधानमन्त्री नियुक्त विक्रम सम्वत 2082 चैत 13 गते भएको हो। अनि नेपालको संविधान 2072 जारी भए पश्चात पहिलो पटक धारा 76 को 1 अनुसार प्रधानमन्त्री बन्ने उहाँ पहिलो व्यक्तित्व हुनुहुन्छ, हैन। अनि नयाँ मन्त्री परिषद चैत 13 मा गठित। नयाँ मन्त्री परिषद चैतमा भएको चाहिँ यिनीहरू हुन्। एकमा चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति, हैन। त्यसपछि डाक्टर स्वर्णिम वाग्ले मन्त्री चाहिँ अर्थ मन्त्रालय उहाँ पाउनु भएको छ। त्यस्तै गरेर सुदन गुरुङ मन्त्री गृहमन्त्री पाउनु भएको छ। त्यसपछि शिशिर खनाल मन्त्री परराष्ट्र मन्त्रालय पाउनु भएको छ। त्यसपछि सुशील लम्साल मन्त्री भौतिक पूर्वाधार तथा यातायात सहरी विकास, अनि विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, अनि खड्गराज पौडेल हैन मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, त्यसपछि सस्मित पोखरेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद, त्यसपछि निशा मेहता हैन स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय पाएको छ। डाक्टर विक्रम तिमल्सिना मन्त्री सञ्चार तथा सूचना मन्त्री, अनि प्रतिभा रावल मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन भूमि व्यवस्थापन सरकारी तथा गरिबी निवारण, त्यसपछि सोभिता गौतम चाहिँ मन्त्री कानुन न्याय तथा संसदीय मामिला, त्यसपछि गौतम गीता चौधरी मन्त्री कृषि तथा पशुपन्छी विकास वन तथा वातावरण, दीपक कुमार शाह मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, अनि सीता वादी मन्त्री महिला बाल विकास तथा ज्येष्ठ नागरिक। त्यसपछि नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हैन। नेपालको पहिलो प्रधानमन्त्री को हुनुहुन्छ? भीमसेन थापा। नेपालको पहिलो महिला प्रधानमन्त्री चाहिँ सुशीला कार्की है, सुशीला कार्की। नेपालको इतिहासमा सबैभन्दा पहिलो चाहिँ यो महिला प्रधानमन्त्री सुशीला कार्की हुनुभएको छ। त्यसपछि अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2, वासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो, हैन? अप्सन प्रश्न रहेको छ, हैन? प्रश्न एकचोटि फेरि, वासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको चाहिँ एन्सर रहेको छ साहित्यकार बसन्त चौधरी, साहित्यकार बसन्त चौधरी। त्यसपछि अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3, मानव निर्मित रोबोट हैन अप्टिमस सहित मंगल ग्रहमा हैन मानव निर्मित रोबोट अप्टिमस सहित मंगल ग्रहमा प्रक्षेपण गर्न लागेका विश्वकै शक्तिशाली रकेट कुन हो, हैन? यसको एन्सर चाहिँ रहेको छ स्टारसिप, हैन। त्यसपछि यहाँहरू के भनेको छ भने स्पेसएक्सले मानव निर्मित रोबोट अप्टिमसलाई आफ्नो शक्तिशाली स्टारसिप रकेट मार्फत यसै वर्षको अन्त्यमा मङ्गल ग्रहमा पठाउने जनाएको छ। यो प्रक्षेपण र अवतरण सफल भएमा सन् 2029 देखि 2031 सम्ममा मङ्गल ग्रहमा मानिस पठाउने एलन मस्कको योजना रहेको छ।
है। यो जुन मङ्गल ग्रहमा पठाउने जनाइएको छ त्यो यदि सफल भयो भने 2029 देखि 2031, सन् 2029 देखि सन् 2031 सम्ममा मङ्गल ग्रहमा मानिस पठाउने एलन मस्कको योजना रहेको छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4, मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो? यसको सही एन्सर रहेको छ चीन, सन् 2026 मार्च है। त्यसपछि चीन invasive brain computer interface BCI medical डिभाइसलाई व्यावसायिक बिक्रीको स्वीकृति दिने विश्वको पहिलो देश बनेको छ। चीनको नेसनल मेडिकल प्रोडक्ट्स एडमिनिस्ट्रेसन NMPA ले पक्षघात भएका बिरामीहरूको उपचारका लागि हैन यस्तो डिभाइस व्यावसायिक रूपमा प्रयोग गर्ने अनुमति प्रदान गरेको छ। अनुमति पाउनेमा न्युराकल मेडिकल टेक्नोलोजीले विकास गरेको नियो नामक उपकरण रहेको छ। ब्रेन कम्प्युटर इन्टरफेस यस्तो प्रविधि हो जसले मस्तिष्कमा उत्पन्न हुने विद्युतीय सङ्केतलाई वास्तविक समयमा पढेर कम्प्युटर वा मेकानिकल उपकरणहरू नियन्त्रण गर्न सक्छ। यो प्रविधि इन्भेसिभ र नन इन्भेसिभ गरी दुई प्रकारको हुन्छन्। हाल स्वीकृत भएको नियो उपकरण इन्भेसिभ प्रविधि हो। त्यसपछि लामो समयदेखि प्रयोगशालामा सीमित रहेको BCI प्रविधिलाई आर्टिफिसियल इन्टेलिजेन्स AI को उदयले व्यावसायिकतातर्फ अघि बढ्न सहयोग पुर्याएको छ। एआईले मस्तिष्कका हजारौं न्युरोनबाट निस्कने जटिल सङ्केतहरूलाई तत्कालै विश्लेषण गर्न सम्भव बनाइदिएको छ। यस क्षेत्रमा अहिले विश्वभर कडा प्रतिस्पर्धा रहेको छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? यसको चाहिँ एन्सर रहेको छ कोफी अन्नान र अड्यान ह्यामरसोल्ड हैन। त्यसपछि अर्को प्रश्न रहेको छ, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो हैन? अप्सन रहेको छ, यसमा एन्सर हुन्छ यसको परी हैन। पाइला टेक्नोलोजीले बनाइएको र नेपाल SBI बैंकमा प्रयोगमा ल्याइएको। त्यसपछि प्रश्न नम्बर 7, दर्जनौं व्यक्तिको ज्यान जाने गरी कोलम्बियाली वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? प्रश्न एकचोटि फेरि हेरौँ। दर्जनौं व्यक्तिको ज्यान जाने गरी कोलम्बियाली वायुसेवाको विमान कहिले दुर्घटना भएको हो? यसको चाहिँ एन्सर रहेको छ सन् 2026 मार्च 24 हैन। विमानमा 114 जना सैनिक जवान र 11 जना चालक दलका सदस्य रहेको जनाइएको छ। सो दुर्घटनामा परी 66 भन्दा बढी व्यक्तिको ज्यान गएको साथै दर्जनौं व्यक्ति घाइते हुन पुगेको छ। त्यसपछि प्रश्न नम्बर 8 रहेको छ, नेपालको समावेशी चरित्रलाई आत्मसात गर्दै गोरखापत्रले विभिन्न मातृभाषामा समाचार र लेखा प्रकाशन गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2064 असोज 1 गतेदेखि हैन। यस बहुभाषिक खण्डलाई नयाँ नेपाल नामाकरण गरिएको छन्। सुरुवातमा सीमित भाषाहरूबाट थालिएको यो अभियान अन्तर्गत हाल थपिँदै गएर 46वटा विभिन्न मातृभाषामा सामग्री नियमित रूपमा प्रकाशन हुँदै आएको छन्। एउटै पत्रिकाले यति धेरै भाषामा सामग्री प्रकाशन गर्नु विश्वको पत्रकारितामै दुर्लभ मानिन्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा के भनेको छ भने राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने प्रावधान छ? एन्सर रहेको छ यसको प्रधानमन्त्री। त्यसपछि अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो?
यसको एन्सर रहेको छ ब्राजिल। त्यसपछि प्रश्न नम्बर 11, विक्रम सम्वत 2082 फागुन 21मा सम्पन्न निर्वाचन पश्चात नवनिर्वाचित शाहद्वारा कहिले शपथ ग्रहण गरियो? यसको सही एन्सर रहेको छ 2082 चैत 12 गते। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन सिंह केसीद्वारा शपथ लिएको हो। शपथ ग्रहण लिने प्रतिनिधि सभा सदस्य 274 सिंहदरबार स्थित सङ्घीय संसदको निर्माणाधीन बहुउद्देश्यीय सभाकक्षमा शपथ ग्रहण समारोह आयोजना भएको हो। हैन, प्रतिनिधि सभाका 66 जना सदस्यले 18वटा अन्य मातृभाषामा शपथ लिनुभएको थियो। ज्येष्ठ सांसद अर्जुन नरसिंह केसीले अघिल्लो दिन चैत 11 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनुभएको थियो। त्यसपछि प्रश्न नम्बर 12, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र को तथ्याङ्क अनुसार र हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामी उपचारभन्दा बाहिर रहेको छ? यसको चाहिँ एन्सर रहेको छ 42%। त्यसपछि राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा प्रति 1 लाख जना जनसङ्ख्यामा 227 जनामा क्षयरोग हुने गरेको छ। क्षयरोगको सबैभन्दा डरलाग्दो पक्ष भनेको यसको 42% बिरामी उपचारभन्दा बाहिर हुनु हो, जसमा समाजमा छरिएर रहेको बिरामी उपचारको पहुँचमा नआउँदा एकले अर्कोलाई सार्ने र क्षयरोग फैलाउने कार्य बढिरहेको केन्द्रका निर्देशक डाक्टर भुवन पौडेलले बताउनुभयो। नेपालमा सरकार तथा विभिन्न साझेदारी निकायले सन् 2010, 2015, 2018मा सर्भिलेन्स सर्वे गरेको थिए, तर त्यस्ता स्थानीय स्तरसम्म पुगेर सर्भिलेन्स सर्भिस समेत गरिएको छैन। नेपालले सन् 2035 सम्म क्षयरोगको महामारी अन्त्य गर्ने र सन् 2050 सम्ममा देशलाई क्षयरोग मुक्त बनाउने लक्ष्य लिएको छ। सन् 2025 को तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा बढी क्षयरोग सङ्क्रमित मध्य प्रदेश 25% रहेको छ। क्षयरोग सङ्क्रमणबाट नेपालमा वर्षेनी 16,000 जनाको ज्यान जाने गरेको छ। त्यसपछि प्रश्न नम्बर 13, मदन पुरस्कार प्राप्त गर्ने महिला विदेशी सर्जक को हुन्? हैन, यसको चाहिँ एन्सर रहेको छ फादर विलियम वाक है। कृति सही शब्द, विक्रम सम्वत 2051। त्यसपछि प्रश्न नम्बर 14, WWF को आदर्श वाक्य के हो? एन्सर रहेको छ for nature for people for ever. For nature for people for ever यो चाहिँ रहेको छ। अर्को प्रश्न रहेको छ 15, इन्डियन प्रिमियर लिग IPL को 19औं संस्करण कहिलेदेखि सुरु भएको छ? इन्डियन प्रिमियर लिग IPL को 19औं संस्करण कहिलेदेखि सुरु भएको छ? एन्सर रहेको छ सन् 2026 मार्च 28। अर्को प्रश्न, सहभागी टोली 10 ग्रुप हैन, A Chennai Super King versus Kolkata Knight Riders, त्यसपछि Rajasthan Royals, Royal Challengers Bengaluru, Punjab Kings group B अनि Mumbai Indians, Sunrisers Hyderabad, Gujarat Titans, Delhi Capitals र लखनऊ सुपर जायन्ट्स। पहिलो खेल Royal Challengers Bengaluru versus Sunrisers Hyderabad. IPL को सुरुवात सन् 2008बाट हैन। 18औं संस्करणको विजेता रोयल च्यालेन्जर्स बेङ्गलुरु RCB हैन, उपविजेता पन्जाब किङ्स। त्यसपछि प्रश्न नम्बर 16, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? दक्षिण अफ्रिका। यसको सही एन्सर रहेको छ दक्षिण अफ्रिका। त्यो मिति सन् 2025 नोभेम्बर 22-23 हैन। अफ्रिकामा पहिलो पटक G20 सम्मेलन आयोजना भएको थियो। त्यसपछि सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेको थिए।
G20 शिखर सम्मेलनको घोषणापत्र पारित भएको छ। जलवायु, ऊर्जा, ऋण स्थिरता, खनिज सम्झौता लगायतका विषय घोषणापत्रमा समेटिएको छ। घोषणापत्रमा युक्रेन, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, सुडान र कब्जा गरिएको प्यालेस्टाइन क्षेत्रमा न्यायपूर्ण शान्तिका लागि संयुक्त आह्वान समावेश छन्। त्यसपछि प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 मा के भनेको छ भने बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन्? बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन् हैन? त एन्सर रहेको छ अफगानिस्तान, पाकिस्तान र मालदिप्स। सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र थाइल्यान्ड र म्यानमार हुन्। त्यसपछि प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 मा के भनेको छ भने नेपालमा पेट्रोल र डिजलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2071 असोज 13। त्यसपछि अर्को प्रश्न number 19, Institute for Economics and Peace द्वारा सार्वजनिक सन् 2026 मार्च प्रतिवेदन अनुसार आतंकवादी गतिविधि हुने देशहरूको सूचीको पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? त्यो चाहिँ एन्सर हुन्छ यसको पाकिस्तान। 163 देश समेटिएको यस सूचीमा आतंकवादीबाट सबैभन्दा बढी प्रभावित देशको रूपमा पाकिस्तान रहने पुगेको छ। यस सूचीमा नेपाल 89औं स्थानमा रहेको छ। हैन, आतंकवादी गतिविधिबाट बढी प्रभावित मुलुकहरू 1 नम्बरमा छ पाकिस्तान 8.574 स्कोर, 2मा छ बुर्किना फासो 8 स्कोर रहेको छ 8.324। त्यसपछि 3 नम्बरमा छ नाइजर, स्कोर रहेको छ 7.816। 4मा रहेको छ नाइजेरिया, स्कोर रहेको 7.792। 5 नम्बरमा रहेको छ माली, स्कोर रहेको छ 7.586। 6मा रहेको छ सिरिया, स्कोर रहेको छ 5.545। त्यसपछि 7मा रहेको छ सोमालिया, स्कोर रहेको छ 6.391। 8 नम्बरमा रहेको छ प्रजातान्त्रिक गणतन्त्र कङ्गो, स्कोर रहेको छ 7.171। 9 नम्बरमा रहेको छ कोलम्बिया, त्यसपछि स्कोर रहेको छ 7.116। 10मा रहेको छ इजरायल, स्कोर रहेको छ 6.79 है। त्यसपछि अर्को प्रश्न, प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 मा के भनेको छ भने विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जलडमरूले कुन कुन खाडी छोड्छ हैन? प्रश्न एकचोटि फेरि हेरौँ। विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जलडमरूले कुन कुन खाडी छोड्छ? एन्सर रहेको छ हैन पर्सियन खाडी र ओमानको खाडी हैन। विश्वको कुल समुद्री तेल व्यापारको करिब 20 देखि 30% हिस्सा यही मार्ग भएर हुने गर्दछन्। सबैभन्दा साँघुरो भागमा मात्र 33 किलोमिटर चौडा रहेको यो मार्ग इरान र ओमानको जल क्षेत्रमा पर्छन्। संवेदनशील भूगोल र साँघुरो बाटो भएको कारण यो बारम्बार शक्ति राष्ट्रबीचको तनावको तरो बन्ने गरेको छ है। आज चाहिँ आजको यो समसामयिक बुधबारको समसामयिक जुन गोरखापत्रमा आउँछ त्यो चाहिँ प्रश्नहरू यति 20वटा प्रश्नहरू रहेको थियो हैन। यदि तपाईहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने तपाईहरू यो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला र साथीहरूमाझ सेयर गरिदिनुहोला। हस्, यस्तै मैले समसामयिक मध्य प्रदेशको पब्लिक म्यानेजमेन्ट र खापासट्यामा सोधिने अब्जेक्टिभ प्रश्नहरू लिएर आउँदैछु भिडियोहरूमा। यदि भिडियोहरू तपाईहरूलाई राम्रो लाग्छ भने साथीहरूमाझ सेयर गरिदिनुहोला। आजको लागि यति गरौँ। हस्, धन्यवाद।